पाउनु भएको रहेछ। धेरै धेरै सम्मान छ आदरणीय माताश्रीलाई र साथसाथमा पूजा शर्माज्यूलाई पनि विशेष सम्मान र स्वागत गर्न चाहन्छु। जोरदार ताली बजाइदिनु होला, विशेष आभार छ। जय बोलो भागवत भगवानको, भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको। नेपालको चर्चित पत्रकार जसले अहिले नेपाली फिल्म जगतका नायक नायिकाहरूको यहाँ मात्रै होइन, उहाँले विभिन्न चर्चित रियालिटी सोहरूमा कोअर्डिनेटरको भूमिका निर्वाह गर्नुभएको छ। मलाई लाग्छ विभिन्न कर्महरूमा उहाँ उत्तिकै रूपमा सशक्त ढङ्गबाट लाग्नु भएको छ। आर्टिस्ट खबरका ओनर पनि हुनुहुन्छ, पत्रकार पनि हुनुहुन्छ। आदरणीय गोपीकृष्ण चौलागाईज्यूलाई, चापागाईज्यूलाई जोरदार तालीका साथमा स्वागत गरिदिनु होला। विशेष सम्मान छ। नवलपरासी निवासी हुनुहुन्छ, विशेष आभार छ। कर्मले उहाँ देश विदेशमा बहुचर्चित हुनुहुन्छ। यसै गरी हाम्रो बीचमा तमाम तमाम भक्तवृन्दहरूको आगमन भइरहेको छ। सबैलाई विशेष सम्मानका साथमा स्वागत गर्दै यस महत्त्वपूर्ण घडीमा आउनुहोस्, एउटा कलाकारज्यूहरूबाट भजन प्रस्तुति हुन्छ, त्यस पछाडि भने अन्य कर्ममा हामी अगाडि बढ्नेछौँ। अहिलेका लागि भने सबैजनाले एकपटक हर हर महादेव आवाज निकालेर हर हर होला। हामी धेरै मेला महोत्सवमा सँगसँगै पनि छौँ। बर्दियाको बाँसगढीमा उहाँलाई मैले स्वागत गर्न पाएको थिएँ, करिब लाखौँ भक्तको बिचमा। आज हामीले यो धार्मिक मञ्चमा पनि स्वागत गर्न पाइरहेका छौँ। उहाँलाई जोरदार तालीसँग स्वागत र उहाँको ममतामयी माताज्यूलाई पनि अगाडि गइदिनु म निवेदन गर्न चाहन्छु। एकपटक तपाईँ सबैको ताली तल होइन, दुई हात माथि उचाली उचाली बजाइदिनुहोस्, हात नराखेर खाली। जय होस्। अब एउटा भजन हाम्रो कलाकारज्यूहरूको सुन्दर स्वर लहरीमा यहाँहरूका बिचमा।
शिवजी आउँदैछन् डमरू बज्यो डम डम डम, स्वागत गरेर भोलेनाथको नाचौँ छम छम छम। शिवजी आउँदैछन् डमरू बज्यो डम डम डम, शिवजी आउँदैछन् डमरू बज्यो डम डम डम, स्वागत गरेर भोलेनाथको।
बांके बिहारी लाल को, भागवत महापुराण को। एक बार जोर से बोल दीजिए ना,
राधे राधे।
दोनों हाथ उठा के प्यार से बोलो ना प्यारे। आज श्रावण को सोमवार, यो दिव्यता, यो भव्यता पाशुपत क्षेत्रमा हजुरहरूको अपार संख्यामा उपस्थिति ले गर्दा मनकामना संकट मोचन विराट ज्ञान महायज्ञको शोभा अझै बढिसकेको छ। एक बार आफ्नै लागि जोरदार ताली बजाउँ। र आजको दिनमा यो पण्डालमा, यस यज्ञमा हाम्रो देशका चर्चित कलाकारहरू भजन गायक अशोक पाण्डेज्यूको आगमन भएको छ। उहाँको भजन म अधिक सुन्छु, उहाँलाई जोरदार तालीले सम्मान। र हजुरहरू सबैले अत्यन्त मन पराउनु भएकी हाम्रो देशकी चर्चित नायिका र मैले पनि मन पराउनु भएको चर्चित नायिका पूजा शर्माज्यूको शुभागमन आफ्नो माताश्रीलाई साथ लिएर आउनुभएको छ। उहाँको लागि जोरदार ताली बजाउनुहोस्। उहाँको स्वभाव अत्यन्त सरल, निर्मल मन, सुन्दर विचार र सङ्घर्षशील। आफ्नो यो कलाकारिताको क्षेत्रमा विगत धेरै वर्षदेखि हामी सबैको मन जित्नुभएकी होलान् उहाँको जीवनमा अनेक सङ्घर्ष आए, तर सङ्घर्षको पहाडलाई आफै चिर्दै अगाडि निरन्तर आफ्नो कदमलाई अगाडि बढाउनु भएकी पूजा शर्माजीलाई व्यासपीठबाट खुब खुब आशीर्वाद। भगवान पशुपतिनाथले हजुरको प्रगतिको पाइलालाई निरन्तर अगाडि बढाउनुहोस् र भक्ति धर्ममा पनि अत्यन्त अग्रसर हुनुहुन्छ। एक बार जोरदार ताली बजाउनुहोस्। और आज सबैजना नाच्न पनि तयार हुनुहुन्छ, उहाँको पनि मन्तव्य हामीहरूले सुन्नेछौँ। आउनुहोस्, एक भजन, नेपाली भजन म गाउँछु, त्यसपछि हामी फेरि अच्छा पूजा शर्माजी पनि नाच्नुहुन्छ। और म आज एउटा भजन गाउँछु अशोक दाईको, हजुरहरू सबैजना नाच्नुहोला है। बोलिए बाँके बिहारी लाल को, एक बार जोड से बोलो।
राधे राधे।
अरू पनि भन्न पर्ने कुराहरू धेरै छ, बोलेर कहिले सकिँदैन। यहाँ कार्यक्रमहरू पनि टन्नै छन्, म बोल्दै बोल्दै जान्छु, अरू पनि कुराहरू हजुरलाई बताउनु छ। अहिले चाहिँ नाच्नुहोस्। आए कृष्ण मुरली बजाउँदै, मयूर पंख सिरैमा सजाउँदै, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको।
बजाउँदै मयूर मुकुट शिरैमा सजाउँदै बाँसुरीको धुन मिठो कृष्ण कालेको, धुन सुनि राधिका नाच्न थालेको।
मुरली बजाउँदै मयूर पंख री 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 मुरली बज्यो धुन बस कृष्ण भक्तको मनभरि, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको।
मुरलीधरी बस कृष्ण भक्तको मनभरि, बाँसुरीको धुन मिठो कृष्ण कालेको, धुन सुनि राधिका नाच्न थालेको।
मुरली धुन छरी बस कृष्ण भक्तको मनभरि, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको।
बाँसुरीको धुन मिठो कृष्ण कालेको, धुन सुनि राधिका नाच्न थालेको।
बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको।
बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको।
बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको।
बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको।
आए कृष्ण मुरली बजाउँदै, मयूर पंख सिरैमा सजाउँदै, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। बोलिए कृष्ण कन्हैया लाल को। एक बार जोड़ से बोलो, थोड़ा फुल एनर्जी में बोल दो न जी। अब सबैजना बस्नुहोस्, छिटो छिटो, हजुर छिटो बस्नुहोस्। अत्यन्त सुन्दर नृत्य गर्नुभयो, एक बार सबैको लागि जोरदार ताली। आज समय बित्दै गएको छ तर समयको पत्ता चलेको छैन, किनकि यहाँ भागवतको वर्षा भइरहेको छ। भजनमा हजुरहरू सबैजना झुमिराख्नु भएको छ। पाशुपत क्षेत्रमा श्री मानव सेवा फाउन्डेसनले यो दिव्य आयोजन, जुन आयोजन अब त मानव सेवा फाउन्डेसनको आयोजन हुने सुन्ने बित्तिकै हामीहरूलाई यो दिव्यता याद आउन थालिसक्यो। यति दिव्य पण्डाल नेपालमा दोस्रो बार, पहिलो पोखरामा और दोस्रो पशुपतिमा जर्मनी ह्याङ्गर पण्डाल लगाइएको छ। एक बार महाराजजीको साहसको लागि जोरदार ताली बजाउनुहोस्। वास्तवमा यो देशमा अस्तिको दिनमा जब मेरो आगमन भयो, परम पूज्य परम श्रद्धेय 1008 श्री कालिदास बाबाजी बार बार विजय कृष्णमूर्तिजी महाराजलाई युग पुरुष भनेर सम्बोधन गर्दै हुनुहुन्थ्यो। कालिदास बाबा जस्तो अद्भुत महापुरुषको मुखबाट त्यो शब्द प्राप्त गर्नु भनेको परम सौभाग्य हो। विजय कृष्णमूर्तिजी महाराजको यो पावन पुनित कार्य कतिपय व्यक्तिहरूलाई मन पर्दैन, तर जति मन नपरे तापनि उहाँले गर्नुभएको जस्तो हिम्मत, साहस र यो दिव्य कर्म जो कसैले गर्न सक्दैन। एक बार उहाँको लागि जोरदार ताली बजाउनुहोस्। र म बार बार भन्छु, पोखरामा पनि उहाँको बारेमा धेरै बोले, र यहाँ पनि म बोल्नबाट आफूलाई रोक्नै सक्दिनँ, किनकि उहाँको कार्य त्यो अद्भुत छ। एक दिन मैले महाराजजीलाई सोधेको थिएँ, महाराजजी हजुरको सपना के छ, हजुरको लक्ष्य के छ? उहाँ भन्नुहुन्छ, देवीजी बस यही आशीर्वाद दिनुहोस्, म आफ्नो जीवनलाई सेवामा लगाउँ। जस्तो छोरीको घरको आश्रम, छोरीको घर आश्रम बन्दैछ, एउटा विशाल उद्देश्यको साथमा अगाडि बढ्नु भएको छ। उहाँ भन्नुहुन्छ, मलाई रात दिन बस यही चिन्ता लाग्छ, रातमा निद्रा लाग्दैन, कुन दिन त्यो आश्रम निर्माण होला र त्यहाँ साना साना बालबालिका आमाहरूलाई बाबाहरूलाई राखेर म सेवा गर्न सकौँ, आमा बाबाहरूको चरण दबाउन सकौँ, यो भाव उहाँको छ। यस्तो नेपाल आमाको वरद पुत्र हामीहरूले पाएका छौँ नेपाल देशमा। उहाँको जन्म हुनु भनेको हाम्रो लागि, हामी नेपालीहरूको लागि एउटा गौरवको विषय हो। उहाँको साहसलाई, हिम्मतलाई म व्यासपीठबाट नमन गर्छु। र यति धेरै सेवाको भाव जब उहाँ वृन्दावन आश्रममा जानुभएको थियो, हजुरको छोरीको एउटा वृन्दावनमा मेरो लक्ष्य छ, जो कि मैले कसैलाई भनेको पनि छैन र म कसैले सहयोग गरिदियोस् भन्ने अपेक्षा पनि राख्दिनँ। नेपालबाट वृन्दावन जाने भक्तहरूलाई असुविधा हुन्छ, किनकि वृन्दावनको महँगाई हजुरलाई थाहा नै छ। त्यसै कारण हजुरको छोरीको एउटा लक्ष्य छ कि वृन्दावनमा एउटा नेपाली भवन आश्रम बनाउने र त्यहाँ हजुरहरूको सेवा गर्नु। अहिले जुन आश्रम छ त्यसमा अलिक कम परेको मैले महसुस गरेको छु र यो कुरा हाम्रो कार्यकर्ताबाट महाराजलाई थाहा भएछ र हामीलाई, मेरो प्रभुजीलाई थाहा नदिकन उहाँले हाम्रो आश्रममा हाम्रो संस्थालाई 11 लाखको सहयोग गर्नुभयो। उहाँलाई जोरदार ताली बजाउनुहोस्। मलाई लाग्छ विजय कृष्णमूर्ति महाराज जति सेवा गरे पनि नथाक्ने एउटा व्यक्तित्व हो। म व्यासपीठबाट उहाँलाई बार बार सम्मान गर्छु। हजुरको जीवन सधैँभरि सबैजनाको सेवा गरेर बितोस्, हजुरको लक्ष्य छिट्टै पुरा होस्, छिट्टै नै छोरीको घर आश्रम निर्माण होस्। यो कार्य केवल हजुरहरूको सहयोगद्वारा सम्भव छ। र आज म विजय कृष्णमूर्ति महाराजजीलाई यहाँ बोलाउँछु, म हजुरको सम्मान गर्नलाई केही प्रसाद। और यो चन्दनको परम पूज्य श्री विजय कृष्णमूर्तिजी महाराजको लागि जोरदार ताली गर्नुहोस्। आज मैले पनि उहाँको अभिनन्दन गर्ने अवसर पाएँ। म जति बार उहाँको कार्यक्रममा नेपाल आउँछु, उहाँले दिनुभएको प्रेम, सद्भाव र हामीप्रति जुन सम्मान उहाँले गर्नुहुन्छ, नतमस्तक हुनुहुन्छ, उहाँको भावलाई म बारम्बार प्रणाम गर्छु। र यस्तै गरी हजुर सबैको सेवा सधैँभरि गरिराख्नुहोस्। अहिलेलाई म आफ्नो बाणी विराम गर्छु, किनकि हाम्रो देशको चर्चित नायिका पूजा शर्माज्यूको मन्तव्य वक्तव्य पनि हामीहरूले सुन्नु छ और त्यसपछि फेरि हामी कथाको कार्यलाई अगाडि बढाउनेछौँ। बोलिए नेपाल आमाको।
चलचित्र क्षेत्रमा अग्रपन्थीमा आउँछ र उत्तिकै आध्यात्मिक पनि हुनुहुन्छ, धार्मिक पनि हुनुहुन्छ। यहाँलाई आगामी यात्रा अत्यन्तै सहज र सुन्दर बनोस्, सफलताको शिखरमा यहाँका पाइलाहरू अगाडि लम्कियोस्, भगवानसँग प्रार्थना गर्दै आफ्नो छोटो शुभकामना मन्तव्यका निम्ति चर्चित अभिनेत्री आदरणीय श्री पूजा शर्माज्यूलाई यो माइक्रोफोन प्रदान गर्दछु र जोरदार तालले स्वागत गर्दैन यहाँहरूलाई हार्दिक निवेदन पनि गर्न चाहन्छु। जय होस्।
ओम नमः शिवाय। र सबैजना सँगसँगै भनौँ हर हर महादेव। यहाँ उपस्थित हुनुभएको सम्पूर्ण भक्तजन, मेरो आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई म पूजा शर्माको नमन र ड्यासमा बस्नुभएको मेरो गुरु, हाम्रो सबैजना गुरुहरू र मेरो प्यारो पत्रकार भाइहरू दाईहरू सधैँ मलाई आज पूजा शर्मा भनेर मलाई साथ दिनुभएको पत्रकारज्यूहरूप्रति पनि म पूजा शर्माको नमन। र यहाँ आउनु एकदमै एकदमै इच्छा र भगवान्ले मलाई कहिले बोलाउनुहुन्छ भनेर आश गर्थेँ र त्यसको लागि हाम्रो गोपी दाईलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले मलाई सम्झिनु भयो र गोपी दाईले प्लिज आउनुपर्छ भन्नुभयो र भगवान्को ठाउँमा प्लिज भन्नै पर्दैन, यो भगवान्को ठाउँ भनेको बोलाउनु भनेको त भगवान्ले स्वरूप बोलाउनु भएको जस्तो लाग्छ। र देवी प्रतिभा महाराजको कुरा गर्नुपर्दाखेरि एउटा नेपालको चेली जुन चाहिँ भारतमा गएर आज नेपालको नाम राख्नु भएको छ, एउटा सान एउटा छुट्टै हुन्छ। र म जहिले पनि सानोदेखिको मेरो आफ्नो स्टोरी भन्नुपर्दाखेरि म आफ्नो पनि एउटा हुन्छ नि छोरा खोजिएको घरको छोरी हुँ र छोरी भनेर हेला पाएको छोरी हुँ म। र अहिले मलाई सानैदेखि के हुन्थ्यो, इख एउटा के हुन्थ्यो भने छोरा पाउँछु जसरी पनि छोरा पाएर देखाउँछु भन्ने मेरो त्यो फिल आउँथ्यो। तर जति म बढ्दै गएँ जताततै एउटा नाम कसले राखेको भन्दा एउटा नारीले, एउटा छोरीले जहाँ गएर पनि नाम राख्दाखेरि अहिले आएर मेरो मनमा भगवान् मेरो काखमा छोरी होस्, म जसरी स्ट्रङ भएको थिएँ र अहिले जति पनि इक्जाम्पल देख्छु छोरीले नै परिवारलाई हेरिरहेको हुन्छ र छोरीले नै दुःखमा साथ दिइरहेको हुन्छ। र अहिले यति प्राउड फिल गर्छु कि छोरी हुनु पाउँदा एकदमै गर्व लाग्छ मलाई। पहिला पहिला चाहिँ सानोमा चाहिँ किन छोरी भएर जन्मेँ, मेरो आमाले दुःख पायो भन्ने फिल हुन्थ्यो भने अहिले चाहिँ होइन, म छोरी भएर मेरो आमाले सुख पायो भन्ने लाग्छ। र अझ एकदमै प्राउड गर्छु। भगवान्लाई पनि हृदय हृदयबाट धन्यवाद दिन चाहन्छु, किनभने जहिले पनि दुःखमा मलाई साथ दिनुभएको छ। र आज यहाँ बोलाउनुको रिजन पनि मेरो आमाले मलाई यो ठाउँमा नजन्माएको, यहाँ ठाउँमा नपुऱ्याएको भए म आज यहाँ आउन पनि थिएन होला। हुन्छ नि, हामी भन्ने गर्छौँ कहिले रिस उठाएलाई कसले जमाउनु भनेको थियो भन्छौँ, हामी एकछिन आमाहरूलाई रिस देखाउँछौँ, तर उहाँहरूले हामीलाई कसरी हुर्काउनु भयो, कसरी पाल्नुभयो, कसरी यहाँसम्म पुऱ्याउनु भयो भनेर सम्झिँदा हामी पनि सक्दैनौँ जस्तो लाग्छ। र त्यसको लागि पनि मेरो मम्मीलाई हृदयबाट नै यति धेरै धन्यवाद दिन्छु कि आमा यति तिमीले साथ दियो र आज म यहाँसम्म छु। र म सबैजनालाई पनि यही भन्न चाहन्छु, छोरी भएर कहिले पनि हामी हार नखाउँ, स्ट्रङ हो, झन् छोरी छ हामी झन् स्ट्रङ। आज मैले यहाँ सबैजना लगभग धेरैजना मेरो आमा दिदीबहिनी छोरी धेरै देखेको छु र जहिले पनि अगाडि नै छोरी देखेको छु मलाई, किनकि अहिले यति धेरै प्राउड फिल भएको छ कि हाम्रो महाराजलाई यहाँ देख्दाखेरि, किन छोरी मान्छेले नै यसरी बोलेर म चाहिँ आज हामी सुन्न पाउँदा पनि त्यो आनन्दमय फिल भइरहेको छ। शिवजीले हामीलाई जसरी हामीलाई एउटा चाहिँ नि साथ दिनुभएको छ, दुःख जहिले पनि हामी भगवान्लाई दुःखमा सम्झिन्छौँ कि सुखमा जो पनि हुन्छ, तर दुःखको टाइममा हामी भगवान्लाई सम्झाउँछौँ र दुःखको बेला जो हुन्छ त्यही नै हाम्रो लागि सबथोक हो भनेपछि आज आएर यो फिल हुन्छ मलाई। यो वर्ष एक वर्ष मलाई अलिकति तनावहरू पनि थियो, मेरो कति थियो, तर म भगवान्को ठाउँहरू जाँदाखेरि हलुका फिल गर्थेँ र आज म यहाँ भक्तजनहरूको छेउमा बोल्न पाउँदा पनि एकदमै आनन्द फिल गरिरहेको छु। तपाईँहरूको ब्लेसिङ, तपाईँहरूको मायाले गर्दा सायद म यहाँ तानिएको होला। तपाईँहरू हुनुहुन्छ र म यहाँ छु। तपाईँहरूले साथ नदिनु भएको सायद आज पूजा शर्मा हुँदैन पनि थियो होला। र त्यही भएर सबैजना यहीँबाट नमस्कार गर्छु। र अब मेरो फिल्म नआएको पनि धेरै भयो र यही चैत 28 गते 36को आँकडा लिएर म छिट्टै आउनेछु। र आज साउनको अन्तिम सोमबार, तर हामी कहिले पनि अन्तिम भनिँदैन, शिवजी हाम्रो जिन्दगीभरि लाइफ टाइमभरि नै हुनुहुन्छ र अन्तिम भन्ने सायद कहिले पनि हुँदैन होला। सुरुवातमा आउनुभएको थियो हाम्रो रेखा थापा र रेखा थापा र पूजा शर्मा मिलेर एउटा 36को आँकडा बनाउँदैछौँ, जुन चाहिँ नारीहरूको लागि नै हामीले प्रोत्साहन र नारीहरूको लागि नै नारीहरूको भोगाइहरूलाई पनि हामीले देखाउन खोजेका छौँ। त्यसको लागि तपाईँको छोरीलाई साथ दिनुहोला, माया गरिदिनु होला र केही पर्यो या केही भयो भने पनि प्लिज मेरो एउटा हुन्छ नि, म कतिजनालाई सहयोग पनि गरिरहेको हुन्छु, यही थ्रु पनि भन्न चाहन्छु, कसैलाई केही पर्यो र आफ्नोबाट केही भन्नु छ भने पनि मलाई फेसबुक या म्यासेज थ्रु मैले कतिजनालाई सहयोग गरिरहेको हुन्छु र प्लिज मलाई भन्न सक्नुहुन्छ, आफ्नो मनको कुरा खुलेर भन्न सक्नुहुन्छ, किन म जहिले पनि एउटा सहयोग गर्नलाई अघि सर्ने व्यक्ति नै हुँ। र पूजा शर्मा हो, हिरोइन हो, मैले भन्न पाउँदिनँ भनेर नसोच्नु, तपाईँले मनमा लागेको कुरा मलाई प्लिज सहयोग गरिदिनुहोस् न है भन्ने लाग्छ भने पनि प्लिज भन्नुहोला। म तपाईँहरूको लागि सधैँ छु, किनभने तपाईँहरू मेरो लागि सधैँ हुनुहुन्छ। जय जय श्री कृष्ण अष्टमी जुन चाहिँ आउँदैछ, सबैजनालाई कृष्ण अष्टमीको पनि शुभ, हाम्रो कृष्णको जन्मदिनको पनि शुभकामना दिन चाहन्छु। सबैजनालाई एकदमै राम्रोसँग भव्यसँग मनाउनु होला। र तिज, नारीको तिज एकदमै स्वच्छसँग व्रत लिने भनेको पानी नखाइकन ढल्ने खालको गरेर व्रत नलिनु, आफ्नो हेल्थलाई सबभन्दा इम्पोर्टेन्ट हो, हेल्थलाई केयर गरेर मात्र व्रत बस्नु होला र तिज एकदमै भव्यसँग मनाउनु होला। धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद पूजा शर्माज्यूलाई जोरदार ताली बजाइदिनु होला।